एक दुईजना स्वयंसेवक।
स्वयंसेवक दाङै हो यहाँको।
दाङकै हुनुहुन्छ? अब मिलाएर
तपाईँ आफ्नो ठाउँमा बस्नु है।
सबै आफ्नै ठाउँमा बस्नु होला।
हजुर, टिचरहरूले हामीले लिउँला होइन।
तपाईँहरू अहिले भर्खर आउनुभएको होइन?
हजुर,
भर्खर आउनु भएन? तपाईँहरूको इन्ट्री भयो?
इन्ट्री अहिले गर्छु भन्नुहुन्थ्यो सर।
हो, त्यहीँ बस्नु न, इन्ट्री गर्ने ठाउँमा।
त्यहीँ बस्नु होला त्यहीँ बस्नु।
तलै बस, तलै आउनु।
इन्ट्री गर्ने ठाउँमा तपाईँहरू फेरि यो ठाउँमा बस्ने होइन, उहाँहरू छुट्टै ग्रुप हो, तपाईँहरूलाई छुट्टै व्यवस्था हुनुहुन्छ, माथि हुन्छ तपाईँहरूलाई। कोही छुट्टै राख्नुपर्छ तपाईँहरूलाई होइन?
भर्खर फेरि सरलाई भनेर आएको।
त्यो कसले भन्नुभयो?
फेरि तल एकछिन तल
एकछिन तपाईँ तल गइदिनु, एकछिन
तल गइदिनुहोस् तपाईँहरू।
गइदिनु है। तपाईँको पालि नै आउँछ।
सबै एकदम पुरै अनुशासनमा बस्नुपर्ने हुन्छ।
त्यहाँ माथि नसर बस्नु है।
छुट्टै छजना सामानहरू लिएर गइदिनुहोस् है। तपाईँलाई छुट्टै व्यवस्थापन हुन्छ, एउटै समूहमा उहाँहरू एउटै समूह हो, एउटै भएर
उहाँ भर्खर उहाँ भर्खर आउनु भयो कि उनीहरू भर्खर आएको कि उनीहरूले भर्खर चिनेको कि उहाँहरूले हिजो गर्दै
ग्रुप मिलाएको छ नि होइन? ए ल ठिक छ। हो, यो मेन्टेन गर्नुपर्छ कि डिस्टेन्स मेन्टेन गर्नुपर्छ, भिडभाड गर्नुहुन्न।
जस्तै यो ग्रुपलाई जस्तै महिला छुट्टै पुरुष छुट्टै, यो उहाँहरू फ्यामिली हो, एउटै फ्यामिली, एकै ठाउँमा काम गर्नुहुन्छ, सबैको दाङ
हो, दाङ हो घर। यो गाडीको पनि व्यवस्था गर्न लाग्छौँ, त्यहाँ पनि सल्लाह गर्नुभएको छ, हामीले पनि मद्दत गर्ने कोसिस गरिरहेको छौँ। केही छैन,
तपाईँ
होइन केही छैन, यहाँ उहाँले मिलाएर लिनुहुन्छ। त्यो
त्यहाँ राखिदिनुहोस् होला।
त्यही राखिदिऊ है, त्यही राखिदेऊ ल, अगाडि राखिदेऊ, अगाडिबाट राखिदेऊ, अगाडिबाट।
तपाईँहरू जानुहोस् उता आफ्नो ग्रुपमा जानुहोस् ल। सुजन छुट्टा छुट्टै राख्नुपर्छ है, छुट्टा छुट्टै।
ए हजुर, अब हो ठिक छैन।
तपाईँ ग्रुप कता छ भन्नुहोस् न, एक एकवटा
यो खासै के अरे तपाईँलाई जाँदा आउँदा खाजा होस् भनेर मात्रै हो, खानाको पनि व्यवस्था हुन लागेको रहेछ होइन।
कतिजना छ?
हामी अब रिपोर्टिङ मात्र होइन कि आएको बेलामा खाजा पनि लिएर आइदियो नि।
अब उता, अब उता।
यहाँ अलिअलि मेन्टेन डिस्टेन्स गर्नु, डिस्टेन्स मेन्टेन गर्नु है, डिस्टेन्स मेन्टेन गर्नु,
खिच्ने ग्रुपमा त्यो
डिस्टेन्स मेन्टेन गरौँ।
होइन, यहीँ बुझाइ जान्छ हामी तल जाँदाखेरि अहिले जाँदा नि हामी
सबैजना साथीहरू भित्र बसौँ, भित्र बसौँ, भित्र बसौँ है, बाहिर ननिक्ल्यौँ।
यताबाट भेट्दै जाउँ।
के हुन्छ नि? हेलो,
हजुर,
यहीँ
यही दियो हुन्छ, उहाँहरूले डिस्ट्रिब्युट गर्नुहुन्छ, उहाँहरूले एकदम मिलाएर डिस्ट्रिब्युट गर्नुहुन्छ कि होइन, किनभने यो डिस्टेन्स पनि मेन्टेन गर्नुपर्छ।
सबैजना आफ्नो भित्र बस्नु न यार, भित्र बस्नु त बाहिर
यो कस्तो भने अब यो इच्छा गरेर भने यो सबै कुराहरूलाई याद गरेर गर्नुपर्छ नि त। उहाँहरूले हेरेर विचार गरेर यसै गरी फरक जहाँ जहाँ हुन्छ त्यहीँ गर्नुहुन्छ, केही फरक पर्दैन।
पर्दैन
तपाईँहरूले जस्तो जसलाई चाहिन्छ जसलाई तपाईँहरूले म्यानेज गर्ने कि
सर। रवि सर, त्यसो भए तपाईँ त्यो व्यवस्थापन उसलाई बसले हस्तान्तरण गर्नु न।
त्यसको हामीले हस् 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 उहाँलाई हस्तान्तरण गरिदिएपछि उहाँहरूले एकदमै म्यानेज गरेर गर्नुहुन्छ नि। दिपक
दर्शकबिन, सामाजिक सञ्जाल फेसबुक लाइभबाट म उत्तम कार्की चन्द्रागिरी नगरपालिकामा रहेको त्रिभुवन पार्कबाट प्रत्यक्ष रूपमा जोडिरहेको छु। तपाईँहरूसँग हरेकपल्ट भनेको छु, सेवा गर्ने हातहरू तपाईँ हुनुहुन्छ, हामी छौँ र अहिले यो सेवा गर्ने हात नेपाल आमाका सबुत भनेर हामी चिन्छौँ। आदरणीय दाजु रवि लामिछाने चन्द्रागिरी आइपुग्नु भएको छ। रवि लामिछाने सँगसँगै रवि लामिछाने र उहाँको श्रीमती आइपुग्नु भएको छ, आदरणीय भाउजू आइपुग्नु भएको छ, सहयोगी मन लिएर आउनुभएको छ। उहाँले यो सहयोगी मनहरूप्रति सम्पूर्ण व्यक्तिहरूले आफ्नो क्षेत्रबाट जुन सहयोग गर्नुभएको छ, चाहे चन्द्रागिरी नगरपालिकामा अलपत्र परेको किन नहोस्, चाहे देशव्यापी रूपमा अलपत्र परेका एक अर्का नेपालीहरूलाई यो विपदको घडीमा हामीले सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ सम्पूर्ण न्युज 24 का टिमहरू आइपुग्नु भएको छ। सिधा कुरा जनतासँगका टिम आइपुगिरहँदाखेरि उहाँलाई धेरै धेरै नमन व्यक्त गर्दै अहिले यो प्रत्यक्ष प्रसारण फेसबुक लाइभबाट म उत्तम कार्की उहाँहरूसँग जोडिएका दृश्यहरू, उहाँले गर्नुभएका सहयोग र मनकारी भावनाहरू जस्ताको तस्तै सामाजिक सञ्जालबाट देखाउन गइरहेको छु। र यो भिडियो हेरिरहँदाखेरि हेर्नुभएका व्यक्तिहरूले चाहिँ आफ्नो क्षेत्रबाट मनकारी मन, उदार मन लिएर, नेपालीपनको मन लिएर अगाडि बढ्नुहुन हार्दिक अनुरोध गर्दछु।
भनेको अहिले टोटल चाहिँ यहाँ कति? ए जोस् तपाईँहरूले एकदम राम्रो गर्नुभएको छ ल, एकदम तपाईँहरूलाई एकदम विशेष धन्यवाद है सबैजनालाई, जसले किनभने एकजनाकोबाट हुँदैन होइन।
हजुर हजुर, ठिक छ। हो,
हामी चाहिँ खास के रहेछ कसो रहेछ अलिकति रिपोर्टिङ पनि गरौँ अनि आएको बेलामा
एउटा टिम स्पिडको कुरा हो, टिम मिल्यो भने सहिलो हुन्छ, त्यो ढङ्गले अगाडि बढाएको छ।
हो हो राम्रो एकदमै प्रभावकारी पनि बनाउनु भएको रहेछ।
अलग अलग राखेको झन् राम्रो पनि भयो।
त्यो हामीले अलिकति
अरू बाँकी हामी त स्वयंसेवकहरू है, अनि हामी स्वयंसेवकहरू पनि अलिकति डिस्टेन्स मेन्टेन गरेर है विचार गरौँ होइन, किनभने यो त महत्त्वपूर्ण कुरा हो।
डिस्टेन्स मेन्टेन हुन्छ। उहाँ टिमको संयोजक उहाँ हुनुहुन्छ, उहाँलाई ह्यान्डओभर गरौँ।
हुन्छ, बाँकी अरू पनि छ, हामीसँग हाम्रो 150 जनाको लागि चाहिँ छ र गाडीको पनि केही भयो भने हामीले समन्वय गरिदिन सक्छौँ हामीले।
सम्पर्क नम्बर हामीले लिइसकेका छौँ।
ल
तपाईँसँग हामी बेलुका यो 5-6 बजेभित्रमा हामी तपाईँसँग सम्पर्क गर्छौँ।
हस्, म अब एकैछिन मेरो रिपोर्टिङ पनि छ, म एक दुईजना साथीहरूसँग यसो कुराकानी पनि गर्छु अनि यो तपाईँहरूले गरिदिनु होला
हुन्छ। त्यो चाहिँ हजुरले ह्यान्डओभर है उहाँलाई।
है।
दिपकजी भयो,
तपाईँको के रहेछ कस्तो रहेछ उहाँहरूसँग एकछिन म बुझ्छु पनि।
दिपकजी
दिपक
उहाँको ह्यान्डओभर भयो यो।
एकचोटि कसो हामीले भेट्ने कुराकानी गर्नुपर्छ नि
दाइ, हजुरले केही म्यासेज दिनु मिल्छ लाइभमा?
होइन, ठिक छ, केही नगर, हामी एकदम सेफको लागि मात्र आएको, ठिक छ, एकदम राम्रो छ।
अनि थोरै 1 मिनटको दिनु न।
के अरे एउटामा गएर बाँडेर
ओके, सामाजिक सञ्जाल फेसबुक लाइभबाट चन्द्रागिरी नगरपालिकामा रहेको त्रिभुवन पार्कमा नेपाल अधिराज्यभर विभिन्न दुर्गम क्षेत्र, दूरदराजका क्षेत्रहरूमा पुग्न खोजिरहनुभएका अलपत्र परेका जो काठमाडौँमा कोठामा बस्नुभएका, त्यस्तै गरी श्रमजीवीहरू, इँटाभट्टामा काम गर्नेदेखि लिएर विभिन्न व्यक्तिहरू, साना साना लालाबालाहरू अलपत्र परेको अवस्थामा खुट्टाभरि पैँतालाभरि ठेला उठेर हिँड्न नसक्ने अवस्थामा चन्द्रागिरी नगरपालिकामा खाना बस्नको व्यवस्था सहित राखिरहेको अवस्थामा यहाँ अहिले हामी प्रत्यक्ष रूपमा सञ्चारकर्मी आदरणीय दाजु रवि लामिछाने र उहाँको मिसेस भाउजू हुनुहुन्छ निकिता भाउजू, उहाँहरूसँगै यहाँ आइपुगिरहँदाखेरि यो दृश्य जोडिरहेका छौँ र तपाईँहरूप्रति हार्दिक नमन अनि अपिल गर्न चाहन्छु, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूको क्षेत्रबाट सक्दो सहयोग दुःख पाएका नेपालीको लागि यो आपतको घडीमा, विपदको घडीमा हामी मिलेर अगाडि बढ्ने हो भन्ने कुरा पटक पटक मैले भनेको छु र सायद भनिरहनु पनि पर्दैन होला। त्यसैले गर्दाखेरि यो बेलामा तपाईँहरू हामी यो विपदको घडीमा हिजो विगतमा विपदमा हामी कसरी लड्यौँ, चाहे भूकम्पको बेला किन नहोस्, चाहे विभिन्न कालखण्डमा विभिन्न समयमा हामीले विपदको बेलामा लडेका थियौँ र अहिलेको अवस्थामा पनि यो विपद भनेको विश्वव्यापी विपद हो। यो विपदको बेलामा तपाईँहरू पनि आफ्नो क्षेत्र क्षेत्रबाट एउटा मानवताको नाता लिएर एउटा ह्युमेनिटीको लागि, नेपाली दाजुभाइको लागि, सम्पूर्ण हिमालमा बसेका, पहाडमा बसेका, तराईमा बसेका सम्पूर्ण नेपाली दाजुभाइको लागि हामी नेपाली भन्ने नाराका साथ तपाईँहरू अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछु। र त्यो सँगसँगै तपाईँहरूले जस्तै चन्द्रागिरी नगरपालिकाका विभिन्न व्यक्तिहरूले आफ्नो घरमा पाकेको थोरै खाना पचाएर थोरै खानासँगै खानुपर्छ, बाटोमा हिँडेका अलपत्र परेका व्यक्तिहरूलाई पनि खाना खुवाउनुपर्छ भनेर जुन सहयोगको भाव, सहयोगी भावना देखाउनु भएको छ चन्द्रागिरी नगरपालिकामा विभिन्न ठाउँहरूमा पानी राखिदिएर चाउचाउ बिस्कुट खाजा जे हुन्छ राखेर आफ्नो गच्छेले भ्याएसम्म जुन कोसिसहरू गरिरहनु भएको छ त्यो कोसिसहरू हरेक क्षेत्रबाट हरेक ठाउँहरूबाट गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अहिले सकेसम्म तपाईँहरूसँग म रवि दाईसँग कुरामा जोडिने कुरा गरिरहँदाखेरि अहिलेको अवस्थामा चाहिँ हामी विशुद्ध समाजसेवामा आइरहँदाखेरि हुन त भनिन्छ समाजसेवा गरिरहँदाखेरि क्यामेरा फोटो खिच्ने काम नगर्नु भनेर नगर्नु र गर्नु हुँदैन भन्ने जस्तो कुराहरू समाजमा आइरहँदाखेरि चाहिँ वास्तवमा यो कुनै प्रतिस्पर्धा नगरिकन निस्वार्थ हिसाबले गरेको कामहरू हो र हामीले यो कामहरू विभिन्न ठाउँहरूमा विभिन्न व्यक्तिहरूमा धेरै धेरै माझ पुर्याउन खोजेको यसको नियत यति मात्र छ कि हरेक व्यक्तिले विशुद्ध समाजसेवा गरून्, निस्वार्थ भावनाले गरून् भनेर गरेको हो। त्यसैले गर्दाखेरि सम्पूर्ण देश निर्माणको लागि नेपाली भनेर अभियान चलाउनु होला। अहिलेको अवस्थामा जो जो जहाँ जहाँ जस्तो अप्ठ्यारो परेको छ, चन्द्रागिरी नगरपालिका मात्रै होइन, देशव्यापी रूपमै धेरै ठाउँहरूमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू र साना साना भाइ बहिनीहरू लालाबालाहरू अलपत्र परेको अवस्थामा तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रबाट तपाईँहरूले सक्दो सहयोग गर्न अपिल गर्दै अहिलेको लागि चन्द्रागिरी नगरपालिकाबाट यो प्रत्यक्ष प्रसारणबाट रवि लामिछाने, त्यस्तै गरेर न्युज 24को टिम आदरणीय दाजु रवि लामिछाने, निकिता गौतम, त्यस्तै गरेर आएर आदरणीय दाजु रवि लामिछाने, त्यस्तै गरी म्याम निकिता म्याम आउनुभएको छ, त्यस्तै गरी न्युज 24को जो टिम आउनुभएको छ, सिधा कुरा जनतासँगको टिम आउनुभएको छ, उहाँको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै चन्द्रागिरी नगरपालिकाबाट तपाईँहरू माझबाट म उत्तम कार्की बिदा हुन गइरहेको छु। हस्त नमस्ते, नेपाल र नेपालीको जय होस्। स्टे होम, स्टे सेफ, आफू पनि सजग रहनुहोला, सतर्कता अपनाउनु होला। यो विपदको घडीमा हामी मिलेर लड्ने हो। नेपाल र नेपालीको जय होस्।
त्यहाँ एक दुईजना स्वयंसेवक
दाङै हो यहाँको।
जान्दै हुनुहुन्छ अब मिलाएर
तपाईँ आफ्नो ठाउँमा बस्नु है।
सबै आफ्नै ठाउँमा बस्नु होला।
हजुर ठिक छ, अहिले हामीले लिएर होइन।
तपाईँहरू अहिले भर्खर आउनुभएको होइन?
हजुर
भर्खर आउनु भएन? तपाईँहरूको इन्ट्री भयो,
इन्ट्री अहिले गर्छु भन्नुहुन्थ्यो सर।
हो, त्यहाँ त्यहीँ बस्नु न, इन्ट्री गर्ने ठाउँमा,
त्यहीँ बस्नु होला होइन,
तल बस, तल आउनु।
इन्ट्री गर्ने ठाउँमा तपाईँहरू फेरि यो ठाउँमा बस्ने होइन, उहाँहरू छुट्टै ग्रुप हो, तपाईँहरूलाई छुट्टै व्यवस्था हुनुहुन्छ, माथि हुन्छ तपाईँहरूलाई, कोही छुट्टै राख्नुपर्छ तपाईँहरूलाई
त्यहीँ बस्नु।
भर्खर फेरि सरलाई भनेर आएको।
होइन। त्यो कसले भन्नुभयो?
फेरि तल तल
एकछिन गर्नु,
तल गइदिनुहोस् तपाईँहरू,
गइदिनु है, तपाईँ पालि नै आउँछ ढुक्क।
सबै एकदम पुरै अनुशासनमा बस्नुपर्ने हुन्छ।
त्यहाँ माथि नसछाडी बस्नु है।
छुट्टै छजना सामानहरू लिएर गइदिनुहोस् है, तपाईँलाई छुट्टै व्यवस्थापन हुन्छ, एउटै समूहमा, उहाँहरू एउटै समूह हो, एउटै भएर
उहाँ भर्खर दाइ, उहाँ भर्खर आउनु भएको कि भर्खर आएको कि उनीहरूलाई भर्खर छिराएको कि उहाँहरू चाहिँ हिजो मात्रै।
ग्रुप मिलाएको छ नि होइन? ए ए ल ठिक छ। हो, यो मेन्टेन गर्नुपर्छ कि डिस्टेन्स मेन्टेन गर्नुपर्छ, भिडभाड गर्नुहुन्न।
जस्तै यो ग्रुपलाई जस्तै महिला छुट्टै पुरुष छुट्टै, यो उहाँहरू फ्यामिली हो, एउटै फ्यामिली, एकै ठाउँमा काम गर्नुहुन्छ, सबैको दाङ
हो, ए दाङ हो घर। यो गाडीको पनि व्यवस्था गर्न लाग्छौँ, यहाँ पनि सल्लाह गर्नुभएको छ, हामीले पनि मद्दत गर्ने कोसिस गरिरहेको छौँ। केही छैन,
दाइ तपाईँ
होइन केही छैन, यहाँ उहाँले मिलाएर लिनुहुन्छ। त्यो
त्यहाँ राखिदिनु तल, तपाईँहरू जानुहोस् त उता आफ्नो ग्रुपमा जानुहोस् ल।
त्यही राखिदिउँ है, त्यही राखिदिउँ ल, त्यही राखिदिउँ, अगाडिबाट राखिदिउँ, अगाडिबाट।
सुमन छुट्टा छुट्टै राख्नुपर्छ है, छुट्टा छुट्टा।
ए हजुर हजुर, हो ठिक छैन।
तपाईँ ग्रुपमा जान्छ भन्नुहोस् न, एक एकवटा
यो खासै के होइन, तपाईँलाई जाँदा आउँदा खाजा होस् भनेर मात्रै हो, खानाको पनि व्यवस्था हुन लागेको रहेछ होइन।
कतिजना छ?
हामी अब रिपोर्टिङ मात्र होइन कि आएको बेलामा खाजा पनि लिएर आइदियो नि।
अब उता, अब उता
यहाँ अलिअलि मेन्टेन डिस्टेन्स गर्नु, डिस्टेन्स मेन्टेन गर्नु, डिस्टेन्स मेन्टेन गर्नु,
खिच्ने ग्रुपमा
स्वयंसेवक हाम्रो साथीहरू योलाई
होइन, यहीँ बुझाइ जान्छ।
डिस्टेन्स मेन्टेन गरौँ।
हामी तल जाँदाखेरि अहिले जाँदा नि हामी
सबैजना साथीहरू भित्र बसौँ, भित्र बसौँ, भित्र बसौँ है, बाहिर ननिक्ल्यौँ।
यताबाट भेट्दै जाउँ।
के के हुन्छ नि? हेलो फेरि
हजुर हजुर,
यहीँ हुन्छ नि,
यहीँ दिए हुन्छ, उहाँहरूले डिस्ट्रिब्युट गर्नुहुन्छ, उहाँहरूले एकदम मिलाएर डिस्ट्रिब्युट
हामी सबै
सबैजना आफ्नो भित्र बस्नु न यार, भित्र बस्नु त, बाहिर
गर्नुहुन्छ कि होइन। किनभने यो डिस्टेन्स पनि मेन्टेन गर्नुपर्छ। यो कस्तो भने अब यो इच्छा गरेर भने यो सबै कुराहरूलाई याद गरेर गर्नुपर्छ नि त। उहाँहरूले हेरेर विचार गरेर यसै गरी फरक जहाँ जहाँ हुन्छ त्यहीँ गर्नुहुन्छ, केही फरक पर्दैन।
पर्दैन
तपाईँहरूले जसो जसलाई चाहिन्छ जसलाई तपाईँहरूले म्यानेज गर्ने हो कि
सर। होइन सर, त्यसो भए तपाईँ त्यो व्यवस्थापन उसलाई बस्दै हस्पिटल गरौँ न।
त्यसको हामीले। हस् हस् हस्, उहाँलाई हस्तान्तरण गरिदिएपछि उहाँहरूले एकदमै म्यानेज गरेर गर्नुहुन्छ नि। दिपक
दर्शकबिन, सामाजिक सञ्जाल फेसबुक लाइभबाट म उत्तम कार्की चन्द्रागिरी नगरपालिकामा रहेको त्रिभुवन पार्कबाट प्रत्यक्ष रूपमा जोडिरहेको छु। तपाईँहरूसँग हरेकपल्ट भनेको छु, सेवा गर्ने हातहरू तपाईँ हुनुहुन्छ, हामी छौँ र अहिले यो सेवा गर्ने हात नेपाल आमाका सपुत भनेर हामी चिन्छौँ। आदरणीय दाजु रवि लामिछाने चन्द्रागिरी आइपुग्नु भएको छ। रवि लामिछाने सँगसँगै रवि लामिछाने र उहाँको श्रीमती आइपुग्नु भएको छ, आदरणीय भाउजू आइपुग्नु भएको छ, सहयोगी मन लिएर आउनुभएको छ। उहाँले यो सहयोगी मनहरूप्रति सम्पूर्ण व्यक्तिहरूले आफ्नो क्षेत्रबाट जुन सहयोग गर्नुभएको छ, चाहे चन्द्रागिरी नगरपालिकामा अलपत्र परेको किन नहोस्, चाहे देशव्यापी रूपमा अलपत्र परेका एक अर्का नेपालीहरूलाई यो विपदको घडीमा हामीले सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ सम्पूर्ण न्युज 24 का टिमहरू आइपुग्नु भएको छ। सिधा कुरा जनतासँगका टिम आइपुगिरहँदाखेरि उहाँलाई धेरै धेरै नमन व्यक्त गर्दै अहिले यो प्रत्यक्ष प्रसारण फेसबुक लाइभबाट म उत्तम कार्की उहाँहरूसँग जोडिएका दृश्यहरू, उहाँले गर्नुभएका सहयोग र मनकारी भावनाहरू जस्ताको तस्तै सामाजिक सञ्जालबाट देखाउन गइरहेको छु। र यो भिडियो हेरिरहँदाखेरि हेर्नुभएका व्यक्तिहरूले चाहिँ आफ्नो क्षेत्रबाट मनकारी मन, उदार मन लिएर, नेपालीपनको मन लिएर अगाडि बढ्नुहुन हार्दिक अनुरोध गर्दछु।
भनेको अहिले टोटल चाहिँ यहाँ कति?
छजना चाहिँ भर्खर आउनु।
ए जस तपाईँहरूले एकदम राम्रो गर्नुभएको छ ल, एकदम तपाईँहरूलाई एकदम विशेष धन्यवाद है सबैजनालाई, जसले किनभने एकजनाकोबाट हुँदैन होइन।
हजुर हजुर, ठिक छ। हो,
हामी चाहिँ खास के रहेछ कसो रहेछ अलिकति रिपोर्टिङ पनि गरौँ अनि आएको बेलामा
एउटा टिम स्पिडको कुरा हो, टिम मिल्यो भने सहिलो हुन्छ, त्यो ढङ्गले अगाडि बढाएको छ।
हो हो राम्रो, एकदमै एकदम एकदम एकदमै प्रभावकारी पनि बनाउनु भएको रहेछ। अलग अलग राखेको झन् राम्रो पनि भयो।
हजुर।
अरू बाँकी हामी त स्वयंसेवकहरू है, अनि हामी स्वयंसेवकहरू पनि अलिकति डिस्टेन्स मेन्टेन गरेर है विचार गरौँ होइन, किनभने यो त महत्त्वपूर्ण कुरा हो।
डिस्टेन्स मेन्टेन उहाँ टिमको संयोजक उहाँ हुनुहुन्छ, उहाँलाई
हुन्छ, बाँकी अरू पनि छ, हामी जम्मा हाम्रो 150 जनाको लागि चाहिँ छ र गाडीको पनि केही भयो भने हामीले समन्वय गरिदिन सक्छौँ हामीले।
सम्पर्क नम्बर हामीले लिइसकेका छौँ।
ल
तपाईँसँग हामी बेलुका यो 5-6 बजेभित्रमा हामी तपाईँसँग सम्पर्क गर्छौँ।
हस्, म अब एकैछिन हामीहरू रिपोर्टिङ पनि छ, म एक दुईजना साथीहरूसँग यसो कुराकानी पनि गर्छु, अनि यो तपाईँहरूले गरिदिनु होला
यो चाहिँ हजुरले ह्यान्डओभर है उहाँलाई।
है।
दिपकजी भयो,
तपाईँको के रहेछ कस्तो रहेछ उहाँहरूसँग एकछिन म बुझ्छु पनि।
दिपकजी
दिपक,
उहाँको ह्यान्डओभर भयो यो।
एकचोटि कसोसँग हामीले भेट्ने कुराकानी गर्नुपर्छ कि
दाइ हजुरले केही म्यासेज दिन मिल्छ लाइभमा?
होइन, ठिक छ, केही नगर, हामी एकदम सेफको लागि मात्र आएको, ठिक छ, एकदम राम्रो छ।
अनि थोरै 1 मिनटको दिनु। ओके, सामाजिक सञ्जाल फेसबुक लाइभबाट चन्द्रागिरी नगरपालिकामा रहेको त्रिभुवन पार्कमा नेपाल अधिराज्यभर विभिन्न दुर्गम क्षेत्र, दूरदराजका क्षेत्रहरूमा पुग्न खोजिरहनुभएका अलपत्र परेका जो काठमाडौँमा कोठामा बस्नुभएका, त्यस्तै गरी श्रमजीवीहरू, इँटाभट्टामा काम गर्नेदेखि लिएर विभिन्न व्यक्तिहरू, साना साना लालाबालाहरू अलपत्र परेको अवस्थामा खुट्टाभरि पैँतालाभरि ठेला उठेर हिँड्न नसक्ने अवस्थामा चन्द्रागिरी नगरपालिकामा खाना बस्नको व्यवस्था सहित राखिरहेको अवस्थामा यहाँ अहिले हामी प्रत्यक्ष रूपमा सञ्चारकर्मी आदरणीय दाजु रवि लामिछाने र उहाँको मिसेस भाउजू हुनुहुन्छ निकिता भाउजू, उहाँहरूसँगै यहाँ आइपुगिरहँदाखेरि यो दृश्य जोडिरहेका छौँ र तपाईँहरूप्रति हार्दिक नमन अनि अपिल गर्न चाहन्छु, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूको क्षेत्रबाट सक्दो सहयोग दुःख पाएका नेपालीको लागि यो आपतको घडीमा, विपदको घडीमा हामी मिलेर अगाडि बढ्ने हो भन्ने कुरा पटक पटक मैले भनेको छु र सायद भनिरहनु पनि पर्दैन होला। त्यसैले गर्दाखेरि यो बेलामा तपाईँहरू हामी यो विपदको घडीमा हिजो विगतमा विपदमा हामी कसरी लड्यौँ, चाहे भूकम्पको बेला किन नहोस्, चाहे विभिन्न कालखण्डमा विभिन्न समयमा हामीले विपदको बेलामा लडेका थियौँ र अहिलेको अवस्थामा पनि यो विपद भनेको विश्वव्यापी विपद हो। यो विपदको बेलामा तपाईँहरू पनि आफ्नो क्षेत्र क्षेत्रबाट एउटा मानवताको नाता लिएर एउटा ह्युमेनिटीको लागि, नेपाली दाजुभाइको लागि, सम्पूर्ण हिमालमा बसेका, पहाडमा बसेका, तराईमा बसेका सम्पूर्ण नेपाली दाजुभाइको लागि हामी नेपाली भन्ने नाराका साथ तपाईँहरू अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछु। र त्यो सँगसँगै तपाईँहरूले जस्तै चन्द्रागिरी नगरपालिकाका विभिन्न व्यक्तिहरूले आफ्नो घरमा पाकेको थोरै खाना पचाएर थोरै खानासँगै खानुपर्छ, बाटोमा हिँडेका अलपत्र परेका व्यक्तिहरूलाई पनि खाना खुवाउनुपर्छ भनेर जुन सहयोगको भाव, सहयोगी भावना देखाउनु भएको छ चन्द्रागिरी नगरपालिकामा विभिन्न ठाउँहरूमा पानी राखिदिएर चाउचाउ बिस्कुट खाजा जे हुन्छ राखेर आफ्नो गच्छेले भ्याएसम्म जुन कोसिसहरू गरिरहनु भएको छ त्यो कोसिसहरू हरेक क्षेत्रबाट हरेक ठाउँहरूबाट गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अहिले सकेसम्म तपाईँहरूसँग म रवि दाईसँग कुरामा जोडिने कुरा गरिरहँदाखेरि अहिलेको अवस्थामा चाहिँ हामी विशुद्ध समाजसेवामा आइरहँदाखेरि हुन त भनिन्छ समाजसेवा गरिरहँदाखेरि क्यामेरा फोटो खिच्ने काम नगर्नु भनेर नगर्नु र गर्नु हुँदैन भन्ने जस्तो कुराहरू समाजमा आइरहँदाखेरि चाहिँ वास्तवमा यो कुनै प्रतिस्पर्धा नगरिकन निस्वार्थ हिसाबले गरेको कामहरू हो र हामीले यो कामहरू विभिन्न ठाउँहरूमा विभिन्न व्यक्तिहरूमा धेरै धेरै माझ पुर्याउन खोजेको यसको नियत यति मात्र छ कि हरेक व्यक्तिले विशुद्ध समाजसेवा गरून्, निस्वार्थ भावनाले गरून् भनेर गरेको हो। त्यसैले गर्दाखेरि सम्पूर्ण देश निर्माणको लागि नेपाली भनेर अभियान चलाउनु होला। अहिलेको अवस्थामा जो जो जहाँ जहाँ जस्तो अप्ठ्यारो परेको छ, चन्द्रागिरी नगरपालिका मात्रै होइन, देशव्यापी रूपमै धेरै ठाउँहरूमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू र साना साना भाइ बहिनीहरू लालाबालाहरू अलपत्र परेको अवस्थामा तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रबाट तपाईँहरूले सक्दो सहयोग गर्न अपिल गर्दै अहिलेको लागि चन्द्रागिरी नगरपालिकाबाट यो प्रत्यक्ष प्रसारणबाट रवि लामिछाने, त्यस्तै गरेर न्युज 24को टिम आदरणीय दाजु रवि लामिछाने, निकिता गौतम, त्यस्तै गरेर आएर आदरणीय दाजु रवि लामिछाने, त्यस्तै गरी म्याम निकिता म्याम आउनुभएको छ, त्यस्तै गरी न्युज 24को जो टिम आउनुभएको छ, सिधा कुरा जनतासँगको टिम आउनुभएको छ, उहाँको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै चन्द्रागिरी नगरपालिकाबाट तपाईँहरू माझबाट म उत्तम कार्की बिदा हुन गइरहेको छु। हस्त नमस्ते, नेपाल र नेपालीको जय होस्। स्टे होम, स्टे सेफ, आफू पनि सजग रहनुहोला, सतर्कता अपनाउनु होला। यो विपदको घडीमा हामी मिलेर लड्ने हो। नेपाल र नेपालीको जय होस्।